वीरगञ्ज महानगरपालिकाले स्थानीय सहयोग जुटाएर खरिद गरेको PCR परीक्षण गर्ने मेसिन नारायणी अस्पताललाई हस्तान्तरण गरेको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको उपस्थितिमा मेयर सरावगीले अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायलाई हस्तान्तरण गर्नुभएको हो। नेपाली नागरिकसँग विवाह भएको बुहारीले 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता पाउने नेपाल कम्युनिस्ट पार्टीले निर्णय गरेको छ। नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीले असहमति जनाउँदै वर्तमान कानुनले लागू गर्नुपर्ने अडान राखेको छ। स्वास्थ्य मन्त्रालयले 30,000 कोरोना भाइरस संक्रमित पुग्ने प्रक्षेपण गरेको छ। आगामी असार 15 गतेसम्ममा प्रत्येक प्रदेशमा प्रत्येक दिन 1000 जनाको PCR परीक्षण गर्ने व्यवस्था गरिने मन्त्रालयले जनाएको छ। सिराहा जिल्लाको मिर्चा नगरपालिका वडा नम्बर 7 का अध्यक्ष रामकुमार यादव पदबाट निलम्बित भएका छन्। यादवले बाटो भएको जग्गामा नभएको पनि सिफारिस गरेर राजस्व छली गरेको आरोपमा विशेष अदालतमा अख्तियारले मुद्दा दर्ता गरेपछि यादव निलम्बित भएका हुन्। भारत चीन बीचको विवादको विषयमा नेपालले आफ्नो धारणा सार्वजनिक गरेको छ। भारत चीन सिमानामा भएको दुवै देशको सेनाबीच झडप हुँदा 20 जना सैनिकको मृत्यु भएपछि चर्किएको विवाद समाधान गर्न शान्तिपूर्ण उपाय खोज्नुपर्ने धारणा नेपालले व्यक्त गरेको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसले नयाँ रूप लिएर फैलँदा खतरनाक बन्दै गएको बताउँदै विश्वका सबै देशलाई सावधानी अपनाउन सुझाव दिएको छ। नागरिकहरूलाई पनि सरसफाइमा ध्यान दिएर सुरक्षित रहन समेत भनेको छ। उद्योगी व्यापारीले समयमा कर नबुझाए सरकार आर्थिक सङ्कटमा पर्ने भएको छ। सर्वोच्च अदालतले दिएको आदेशका कारण कर उठाउन नपाएको सरकारले समयमा कर बुझाएर सरकारले सहयोग गर्न अर्थ मन्त्रालयले आग्रह गरेको छ। कृषि बालीमा अमेरिकी फौजी किराको आक्रमण बढ्दै गएकोले उत्पादनमा कमी आउने कृषि मन्त्रालयले जनाएको छ। देशको 40 जिल्लामा फौजी किराले बाली नष्ट गरे पनि सरकारी स्तरबाट नियन्त्रण गर्ने प्रयास नभएको किसानहरूले बताएका छन्। विश्व छैटौं अन्तर्राष्ट्रिय योग दिवस नेपालमा कोरोना भाइरसको कारण औपचारिक कार्यक्रम नगरी मनाइँदैछ। योग दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना दिनुभएको छ। नेपालको 77 जिल्लामध्ये 75 जिल्लामा कोरोना भाइरसको संक्रमण फैलिएको छ। रसुवा र ओखलढुङ्गा जिल्ला बाहेक सबै जिल्लामा कोरोना भाइरस फैलिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको कारण रोकिएको माध्यमिक शिक्षा परीक्षा SEE दिनु नपर्ने भए पनि कक्षा 11 र 12 को भने परीक्षा एकैसाथ दिनुपर्ने भएको छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले कक्षा 11 र 12 को परीक्षा एकैसाथ दिनुपर्ने अवस्था आउन सक्ने बताएका छन्। अमेरिकी सहयोग आयोजना MCC बारे सत्यभन्दा असत्यको प्रचार बढी भएको नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले बताउनुभएको छ। महतले असत्यताको पछाडि नलाग्न पनि आग्रह गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अमेरिकी सहयोग MCC विषयमा अनावश्यक हल्ला भएको बताउनु भएको छ। प्रधानमन्त्रीले यसै संसद अधिवेशनबाट MCC पारित हुने पनि बताउनु भएको छ। प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले गोर्खा सेना भर्ती केन्द्र बन्द गर्न माग गर्नुभएको छ। भारतले नेपाली भूमि अतिक्रमण गरेकोले भारतको रक्षाको लागि नेपाली युवा भारतीय सेनामा पठाउन नहुने विप्लवले बताउनु भएको छ। वीरगञ्जमा छुट्टा छुट्टै आयोजना गरेको रक्तदान कार्यक्रममा 5 जना महिलासहित 135 जनाले रक्तदान गरेका छन्। नेपाल विद्यार्थी सङ्घले आयोजना गरेको कार्यक्रममा 101 जना र सामुदायिक सेवा केन्द्र श्रीपुरले आयोजना गरेको कार्यक्रममा 34 जनाले रक्तदान गरेका छन्।
लकडाउनको कारण भारतमा युरिया र डिपिए रासायनिक मल रोकिएको कारण नेपालमा रासायनिक मलको अभाव देखिएको छ। भारतबाट रासायनिक मल नेपाल ल्याउन अझै 1-1.5 महिना लाग्न सक्ने खाद्य संस्थानले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीले नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने भनी गरेको निर्णयको सोही पार्टीका नेता तथा सांसद प्रभु शाहले विरोध गर्दै वर्तमान कानून अनुसार नागरिकता दिनुपर्ने बताएका छन्। राष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष कमल थापाले नेपाल कम्युनिस्ट पार्टीले विदेशी बुहारीलाई 7 वर्षपछि मात्र नेपाली नागरिकता दिने भनी गरेको निर्णयको समर्थन गर्दै काङ्ग्रेस र जनता समाजवादी पार्टीले गरेको विरोधप्रति भने आश्चर्य प्रकट गर्नुभएको छ। साउदी अरबको रियादमा अलपत्र परेका नेपाली 247 जनालाई नेपाल ल्याइएको छ। कतार, मालदिप्स, युएईबाट पनि अलपत्र परेका नेपालीहरूलाई स्वदेश फिर्ता गर्ने तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। पर्साको पर्सागढी नगरपालिकाको विभिन्न क्वारेन्टाइनमा राखिएका र स्वास्थ्य कर्मीहरू गरी 72 जनाको स्वाब सङ्कलन गरी परीक्षणको लागि वीरगञ्ज स्थित नारायणी अस्पतालमा ल्याइएको अस्पतालले जनाएको छ। वीरगञ्ज महानगर क्षेत्रलाई व्यवस्थित गर्न वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीले सम्बन्धित सरकारवालाहरूसँग छलफल गर्नुभएको छ। छलफल कार्यक्रममा वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल केडिया, जिल्ला प्रहरी कार्यालय पर्साकी प्रहरी उपरीक्षक गङ्गा पन्त लगायतको सहभागिता रहेको थियो। चीन सरकारले हङकङमा नयाँ सुरक्षा कार्यालय खोल्ने भएको छ। राष्ट्रिय सुरक्षा सम्बन्धी गोप्य सूचना सङ्कलन गर्न कार्यालय खोलिने चिनिया सञ्चार माध्यमहरूले जनाएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालको लागि हुने चुनावका लागि प्रचार प्रसारलाई तीव्र पारेका छन्। ट्रम्पको चुनावी सभामा सहभागीहरूले स्वास्थ्य सुरक्षाको ख्याल नगरेको भन्दै आलोचना समेत गरेका छन्। असारको कृष्ण औँसीको दिन खण्डग्रास सूर्यग्रहण लागेको छ। नेपालमा सूर्यग्रहण बिहान 10:54 सुरु भई 2:23 मोक्ष भएको खगोल शास्त्रीहरूले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीले विदेशी बुहारीलाई 7 वर्षपछि नागरिकता दिने भनी गरेको निर्णयको प्रदेशसभा 2मा विरोध भएको छ। जनता समाजवादी पार्टीका सांसदहरूले नेकपाको निर्णय महिला र मधेस विरोधी भएको भनी आरोप लगाएका छन्।